पनि सरकार होला, बालेन सरकार, उहाँले हेरिरहनु भयो होला।
गृह मन्त्रालय अहिले बालेनजीको मातहतमा छ, उहाँले परिचालन गर्नुहुन्छ होला नि त यो समात्ने कुरामा। अथवा
आशा छ समाउन त कतिलाई समातिसकेको छ अरे, अरू अब अहिले पहिचान गरेपछि समाउला। आशा छ छिटोभन्दा छिटो कारबाहीमा अगाडि बढाइयोस्। मलाई मार्ने हो भने माइतीघर मण्डलमै गोली हाने हुन्छ सरकारले, त्यही हुन्छ। यदि उनीहरूलाई उन्मुक्ति दिने हो भने, होइन भने तत्काल यिनीहरूलाई कारबाही अगाडि बढाउनुपर्छ। यति भन्छु, मलाई एकदमै गाह्रो भएको छ।
त्यो
म आफ्नै रिस्कमा बाहिर निक्लेको हो, मेरो टाउको सुन्निरहेछ।
कुटपिट गर्नेहरूलाई प्रहरीले समात्यो।
तपाईँले पछिल्लो समय तपाईँ एकदम जोखिममा हुनुहुन्छ, तपाईँलाई पनि खतरा चाहिँ छ अरे सुरक्षाको दृष्टिकोणले।
हजुर,
एक्लै निस्किनेसम्म
अब यो सरकारले गर्ने हो नि त, सरकारले सुरक्षा कसरी दिन्छ मलाई भन्ने कुरा हो। अब गुन्डाहरू, टोले गुन्डाहरू पठाएर आज मलाई यस्तो गरिरहेछन्। अब त्यहाँ धेरैजना अस्ति पनि बिहान चेतना पाउरम ग्यावादेखि सबै आएका थिए अरे। मलाई हातपात चाहिँ गर्न सकेनन्, तर आज चाहिँ सिसी क्यामेरा फुटेज होला, प्रहरीले निकाल्ला, गायब त नगर्ला नि होइन।
माइती घरमा त सिसी क्यामेरा पनि छ।
सिसी क्यामेरा छ, त्यहाँमाथि अन्यत्र बस्नेहरूले सबै फुटेज निकाल्नु भएको छ। म सरकारसँग यही आग्रह गर्छु कि अपराधीहरूलाई हदैभन्दा हदै कारबाही होस्।
त्यही हो, न्याय माग्ने ठाउँमा अन्याय हुँदा चाहिँ अलिकति दुःख पनि लागेको छ, किनकि हामी पनि त्यो ठाउँमा थियौँ नि त। हाम्रो नैतिकताले पनि यसो हेर्दाखेरि उहाँको गल्ती छैन क्या।
मैले केही गरेन, म बसिरहेको थिएँ पलेटी कसेर, भाइहरूको बिचमा पलेटी कसेर बसिरहेको थिएँ, एक्कासी आएर मलाई यस्तो गरेर।
पूर्व सूचना त्यस्तो केही थियो तपाईँ?
केही थिएन। अब प्रहरीले सूचना गर्नुभयो या अन्यत्रले गर्नुभयो त्यो मलाई थाहा भएन। मलाई चाहिँ शङ्का प्रहरी परिसरसँग छ। रमेश थापाले मलाई पटक पटक मलाई केही नभनिकन अपराधीलाई चाहिँ के के निर्णय भएको पठाएको अरे, मलाई चाहिँ नदिएर अहिले मलाई प्रहरीले यति दमन गर्यो। म यस्तो अवस्थामा ट्रमा सेन्टरमा हुँदा पनि इन्सपेक्टरलाई पठाएर एउटा पत्र बुझ कि बुझ भनेर गोप्य पत्र दियो। मैले बुझिनँ, त्यो थाहा छैन के हो, स्थिर लगाएको थियो, तर मलाई केही नभनिकन यो बुझ कि बुझ भनेको थियो।
के पत्र हो त्यो? के पत्र होला?
म लिँदिनँ भने सरस्वती कार्की भन्ने एउटा इन्सपेक्टर पठाएको थियो। त्यो पत्र मैले बुझिनँ, पत्र बुझिनँ, फालेर गएको छ। उहाँहरूकै स्टाफले समाउनु भएको छ। प्रहरी दमन कहिलेसम्म सहने हो? मलाई उपचार गर्ने ठाउँमा आएर यसरी दमन गर्न मिल्दैन। केही पत्र थियो मलाई दिएको भए हुन्थ्यो नि। त्यही भएर मलाई प्रहरी प्रमुख जिल्ला रमेश थापाप्रति शङ्का छ।
अब के गर्नु तपाईँलाई कुटु? अब तपाईँ मुद्दा हाल्न जानुहुन्छ, मुद्दा दर्ता गराउन जानुहुन्छ, के गर्नुहुन्छ?
हजुर, म अहिले जाँदैछु प्रहरी परिसरमा।
नाम किटानी गरेर मुद्दा दर्ता गराउनुहुन्छ अथवा कसको नाममा दर्ता गराउनुहुन्छ?
हजुर, किटानीमै जाहेरी दिन्छु। महेश बस्नेतको षड्यन्त्रमा महेश बस्नेतको बुढी बहिनी रेणुका भन्ने एउटा एमालेको केपी ओलीको छोरी भनेर सधैँ फोटो हालिरहने एउटा केटी छ, त्यो एउटा डल्ली डल्ली, त्यो केटीले पनि गरेको छ। धेरै व्यक्तिहरू छन्, भगवती खड्कादेखि धेरै छन्। मैले सबै पहिचान गरेको छु धेरै जसोको। म किटानी जाहेरी नै दिन्छु।
ल हस्, आराम।
हस् दिदी, हस्।